बिचौलियाका नाइके दीपक भट्टको कारागारमा रुवाबासी, कसैले सुन्ने छैन आवाज, नियतीले फसे, बालिनका अगाडि चल्ने छैन पावर, प्रधानमन्त्री मन्त्री नै फेर्न सक्ने बिचौलिया खोरमा। नेपालको वित्तीय इतिहासमा हिमालयन रिइन्सुरेन्स प्रकरण एउटा यस्तो ऐजेरो बनेर निस्किएको छ जसले देशको कर्पोरेट सुशासन र नियामक निकायको निरीहतालाई नग्न रूपमा प्रदर्शन गरिरहेको छ। नेपालको बिमा र सेयर बजारलाई आफ्नो मुठीमा राखेर राज्यका नीतिहरू समेत प्रभावित पार्ने हैसियत राख्ने बिचौलियाका नाइके दीपक भट्ट अन्ततः कानुनको फन्दामा परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बुझाएको प्रतिवेदनले भट्टको वित्तीय साम्राज्य कसरी ठगी, जालसाजी र नीतिगत भ्रष्टाचारको जगमा उभिएको थियो भन्ने तथ्यलाई उजागर गरिदिएको छ। 3 अर्ब 73 करोड रुपियाँको दुरुपयोग गरी व्यक्तिगत लाभका लागि सेयर खरिद गर्ने यो संगठित अपराधले नेपालको पुँजी बजारमा कति गहिरो सेटिङ छ भन्ने स्पष्ट पारेको छ। दीपक भट्ट केवल एउटा व्यवसायी मात्र थिएनन्, उनी राज्यको शक्ति केन्द्र र ठूला व्यापारिक घरानालाई जोड्ने अदृश्य पुल थिए। हिमालयन रिइन्सुरेन्सको स्थापनादेखि नै यसमा ठूलो नीतिगत भ्रष्टाचार भएको चर्चा चलेकै हो। तत्कालीन राजनैतिक नेतृत्व र नियामक निकायलाई पदाधिकारीलाई प्रभावमा पारेर लाइसेन्स हत्याउन सफल भट्टले कम्पनीलाई सार्वजनिक हितभन्दा पनि आफ्नो व्यक्तिगत स्वार्थको दुधालु गाई बनाएको सीआईबीको अनुसन्धानले स्पष्ट पारेको छ। कम्पनीको पैसा जो सर्वसाधारण र बीमितको रक्षाका लागि हुनुपर्थ्यो, त्यसलाई बिना कुनै हिचकिचाहट सेयर बजारको जुवामा प्रयोग गरियो। यो सामान्य आर्थिक अपराध मात्र होइन, यो आम नेपालीको भरोसामाथि गरिएको क्रूर प्रहार हो। अनुसन्धान प्रतिवेदन अनुसार हिमालयन रिइन्सुरेन्सबाट मात्रै 2 अर्ब 81 करोड रुपियाँ भन्दा बढी रकम दुरुपयोग भएको छ। यति मात्र होइन, सहायक कम्पनीहरू Himalayan Cap Serve, Himalayan Securities, HLI Large Cap Fund र नेपाल माइक्रो इन्सुरेन्सको रकम समेत व्यक्तिगत सेयर खरिदमा प्रयोग गरिनुले भट्टको समूह कति योजनाबद्ध रूपमा अघि बढेको थियो भन्ने देखिएको छ। कुल 3 अर्ब 73 करोड रुपियाँको यो महाघोटालाले नेपालको बीमा क्षेत्रलाई नै बदनाम गराइदिएको छ। भट्टले इन्फिनिटी होल्डिङ्स मार्फत आफूलाई बलियो बनाएका थिए, तर उनको असली शक्ति भनेको सञ्चालक समिति र व्यवस्थापनलाई आफ्नो पपेट बनाउनु थियो। सीआईबीका अनुसार भट्टले जे भन्यो सञ्चालक र सीईओले त्यही गर्थे। यो दृश्यले नेपालका ठूला भनिएका व्यापारिक घराना र उच्च पदस्थ कर्मचारीहरू कसरी एक बिचौलियाको इसारामा नाच्छन् भन्ने विद्रूप तस्बिर देखाउँछ। यस प्रकरणमा भट्ट मात्र एक्लै छैनन्। नेपालका प्रतिष्ठित उद्योगीका रूपमा चिनिएका शेखर गोल्छा, सुलभ अग्रवाल, अमित मोर जस्ता नामहरू जोडिनुले नेपालका निजी क्षेत्रको नैतिकतामाथि पनि ठूलो प्रश्न उब्जाएको छ। व्यावसायिक घरानाका यी हस्तीहरू एक बिचौलियाको आपराधिक योजनामा मतियार बन्नु दुखद छ। सुलभ अग्रवाल र दीपक भट्ट अहिले हिरासतमा हुनु र शेखर गोल्छा सहित 40 भन्दा बढी व्यक्ति विरुद्ध मुद्दा चलाउन सिफारिस हुनुले ढिलो भए पनि न्यायको प्रक्रिया अघि बढेको संकेत गर्छ। व्यक्तिगत लाभका लागि सर्वसाधारणको पैसा दुरुपयोग गर्ने यी सफेद पोष अपराधीहरू विरुद्ध राज्य कठोर नबन्ने हो भने नेपालको वित्तीय प्रणाली कोल्याप्स हुन धेरै समय लाग्ने छैन। भट्टको समूहले गरेको अर्को गम्भीर अपराध भनेको धितोपत्र बजारको चलखेल हो। बीमा कम्पनीको पैसा प्रयोग गरेर निश्चित कम्पनीको सेयर मूल्य बढाउने र घटाउने कार्यमा उनीहरू संलग्न थिए। यसले गर्दा सोझा लगानीकर्ताहरू डुब्ने र सीमित समूहले अर्बौं कुम्ल्याउने खेल भइरह्यो। धितो ऐन अनुसार भित्री कारोबार र बजार चलखेलमा 3 देखि 5 वर्षसम्म कैद र बिगो अनुसारको जरिमाना हुने प्रावधान छ। सीआईबीले यसमा छुट्टै अनुसन्धान गरिरहेको छ, जसले गर्दा भट्ट र उनको समूह थप कानुनी दलदलमा फस्ने निश्चित छ। सबैभन्दा महत्त्वपूर्ण पक्ष त के छ भने यी प्रकरण केवल बीमा र धितोपत्र कसुरमा मात्र सीमित छैनन्। यसमा सम्पत्ति शुद्धिकरणको पाटो पनि जोडिएको छ। बीमाको पैसा दुरुपयोग गरेर आर्जन गरिएको नाफालाई वैध बनाउने प्रयास हुनु नै सम्पत्ति शुद्धिकरणको कसुर हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पनि उनीहरूमाथि अनुसन्धान पूरा गरिसकेको र मुद्दा दायरको तयारीमा रहेको खबरले अपराधीहरूका लागि अब उम्किने ठाउँ कतै छैन भन्ने प्रश्न पार्छ। फौजदारी कसुरको मुद्दा दायर भए लगत्तै विशेष अदालतमा सम्पत्ति शुद्धिकरणको मुद्दा पनि दर्ता हुनेछ, जसले उनीहरूको अवैध सम्पत्ति जफत हुने र थप जेल सजाय हुने बाटो खोल्नेछ। शङ्कर समूहका सुलभ अग्रवालको संलग्नताले यसलाई थप जटिल बनाएको छ। शङ्कर समूहले सिद्धार्थ बैंकबाट लिएको कर्जा समेत दुरुपयोग गरेको खुल्नुले यो एउटा ठूलो सिन्डिकेट अपराध भएको प्रमाणित गर्छ। बैंकको कर्जा एउटा प्रयोजनमा लिने र त्यसलाई सेयर बजारमा सट्टेबाजी गर्न प्रयोग गर्ने कार्य बैंकिङ कसुरको दायरामा पर्छ। यसरी हेर्दा भट्ट र उनको समूहले राज्यका सबैजसो वित्तीय कानुनहरूको धज्जी उडाएका छन्। राजबहादुर शाह, सुमेर शमशेर जबरा, सन्दीप चाचन जस्ता व्यक्तिहरूको नाम यसमा मुछिनुले यो जालो कति फैलिएको रहेछ भन्ने देखाएको छ। सीआईबीको यो कदम सराहनीय छ, तर चुनौती अझै बाँकी छन्। नेपालको न्याय प्रणालीमा शक्ति र पैसाको प्रभाव जहिले पनि हाबी हुने गरेको छ। शेखर गोल्छा जस्ता व्यक्तिहरू सर्वोच्चको आदेशमा छुट्नु र अन्य कतिपय हाजिरी जवानीमा रहनुले कतै यो मुद्दा कमजोर त बनाइँदैन भन्ने संशय उब्जाएको छ। 40 भन्दा बढी प्रभावशाली व्यक्तिहरूको यो लडाईँमा सरकारी वकिल कार्यालय र अदालतको भूमिका निर्णायक हुनेछ। यदि बिचौलियाको नाइके दीपक भट्ट र उनको समूहले राजनैतिक संरक्षण वा कानुनी छिद्रको प्रयोग गरेर सफाई पाए भने नेपालमा इमानदार व्यवसाय गर्ने दिन समाप्त हुनेछन् र बिचौलियाकै रजगज चलिरहनेछ। दीपक भट्ट प्रकरण नेपालको कर्पोरेट क्षेत्रको एउटा ठूलो शुद्धिकरणको अवसर हो। बिचौलियाले राज्य संयन्त्रलाई कसरी आफ्नो मुठीमा लिन्छन् र कसरी नीतिगत भ्रष्टाचार मार्फत देशको ढुकुटी र सर्वसाधारणको पसिनामाथि रजाई गर्छन् भन्ने यो ज्वलन्त उदाहरण हो। 5 वर्षको कैद सजाय र अर्बौंको बिगो दाबी सहित सीआईबीले चलाएको यो कदमले ती सबैलाई सचेत गराएको छ जो आफूलाई कानुनभन्दा माथि ठान्छन्। अबको आशा भनेको अदालतले कुनै पनि दबाव वा प्रभावमा नपरी यस्ता आर्थिक अपराधीहरूलाई कडाभन्दा कडा सजाय सुनाओस्, ताकि भविष्यमा कुनै पनि भट्ट वा अग्रवालले सर्वसाधारणको पैसामाथि आँखा लगाउने आँट नगरून्। बिचौलियाका नाइके दीपक भट्ट अब आफ्नो कर्मको फल भोग्न तयार हुनुपर्छ, किनकि न्यायको ढोका ढिलो खुले पनि यसले कसैलाई पनि छोड्ने छैन। हवस् त, नमस्कार।